गरिब बनाउने भएस् त हौ गोरी। एउटा ल पोज यति नै, अरू नेक्स्ट पोज, अरू पोज। ए म पनि आमा ट्याटु हेर्नु नि, दामी सौरामा सनसेट हुँदैछ, हेर्नु सक्नुहुन्छ चौरी।
जिउभरि खुट्टाभरि हातभरि गाइस। ओ
फाइनली लुगा चाहिँ आइसकेको छ है त। अनि एभ्रिवान वाट्सअप एभ्रिवान, धेरै बेसी मैले चाहिँ भ्लग गरिरहेको छु क्या अहिले। अनि अहिले चाहिँ 3:30 जति बज्दैछ। तपाईँहरू कस्तो हुन्छ? म नि एकदम सन्चै छु। अहिले चाहिँ म त्यस्तो बाहिर खासै निक्लिनै सकिँदैन क्या, अहिले धरानमा अति गर्मी बढिरहेको छ, सायद तपाईँहरूकोमा पनि बढिरहेको होला है त गर्मी चाहिँ। म देखाइदिन्छु है त बाहिर। 3 बजीको घाम नै यस्तो कडा छ, 33 सेल्सियस जति छ। आम्मामामा गर्मीले त पुक पुक होइन यार। 3 बजीको घाममा त अलिक घाम त अलिक लो हुनुपर्ने नि त, 33 सेल्सियस यार 3 बजीकोमा पनि। ओइ स्यागी, आज यसलाई खत्रै पारामा नुहाइदिएको रिसाए जस्तो छ। ओइ स्यागी, ओ स्यागी बहिनी, स्यागी बहिनीलाई खतरा नुहाइदिएको भागेर पर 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 जाँदैछ, आउनी मानेको छैन। यता आइज, यता आइज, कहाँ जान आँटिस हँ एक्लै चिटिक्क भएर। यसलाई चाहिँ शीतल भइरहेको होला नुहाएर होइन स्यागी? अघि एकछिन बाहिर गएको आम्मा बाहिर जानै नसकेर यार अहिले चाहिँ म फेरि भित्रै बसिरहेको छु पङ्खा बालेर। बाहिर त बस्नै सकिँदैन भनेको एकछिन पनि। पानी खानु होला है त, अहिले एकदम गर्मी ज्यादा बढेको छ। मिनिमम भए पनि 1.5 लिटर खानु होला। पानी चाहिँ ज्यादा खानु है त, शरीरले एकदम छिटो सुक्छ क्या यो गर्मीले गर्दाखेरि, डिहाइड्रेट ओभर छिटो हुन्छ, त्यसैले पानी लिनु होला है त। अनि अहिले चाहिँ म अल्छी लागेर के गर्दैछु भन्दाखेरि चाहिँ यता चाहिँ ठ्याक्क हाम्रो एमआरबी दाजुको भिडियो हेर्दै थिएँ, रसियनहरू रहेछ क्या।
उहाँ पनि you also YouTuber? Sorry, Instagram, okay, content creator. यहाँ त युट्युबर अनि यहाँ brother, can you show me your tattoo?
म पनि
जिउभरि खुट्टाभरि हातभरि गाइस।
आमा ट्याटु हेर्नु नि, यत्रो ट्याटु त कसले लाउँछ हौ।
ओ लाइक हेड सो मी टाउकोमा भनेर ट्याटु। ल भाइले फेरि यहाँ युट्युब देखाएर फ्यान बनाएर ल यहाँ सानो सानो नानीहरूलाई पार्टी चलिरहेको छ दामी तरिकाले।
अहिले चाहिँ घरमा कोही पनि हुँदैन है त, घरको ठुलो मान्छेहरू सबैजना चाहिँ पहाड जानुभएको छ। लाइक 1 मन्थ ए सरी 1 विक जति भइसक्यो। अनि यता चाहिँ हामी काका दिदी म मुमाहरू मात्र छौँ है त, घरमा चाहिँ ठुलो मान्छेहरू हुँदैन। अनि यो गोरी चाहिँ फेरि मासु खाने बेला मात्र आउँछ। तपाईँहरूको बिरालो चाहिँ कस्तो छ हौ? यो मेरो बिरालो त फेरि मासु बाहेक केही खाँदैन, जन्मेकोदेखि मासु मात्र। यता हो गोरी, किन खाँदिनस् हौ भातहरू? मासु मात्र खोज्छ फेरि, कुखुराको खुट्टाका मासु पनि। तैँले त नि गरिब बनाउने भएस् त हामीलाई, हाँ है, गरिब बनाउने भएस् त हौ गोरी। यता हेर्न, यसले गरिब बनाउने भयो। सोच्नु नि अब मासु डेली दिँदाखेरि कति घाटा हुन्छ होला यसले गर्दा। यसले गर्दा घाटा हुने हो क्या तैँले गर्दा। मासु दिएन भने टाढो टाढो जान्छ, मासु दियो भने चाहिँ नजिक नजिक आउँछ हाम्रो गोरी, त्यस्तो छ। मैले चाहिँ अनि एक्सर्साइज चाहिँ मैले मेरो टाइम छुट्याएको छु क्या। एक्सर्साइज चाहिँ मैले दिनमा एक फेरा चाहिँ गरिरहेको हुन्छु, टाइम छुट्याएको छु। सो अहिले एक्सर्साइज गरौँ है त। हामी चाहिँ अहिले भर्खरै सक्यौँ है त, 40 मिनट्स जति गऱ्यौँ, काका र म चाहिँ गरेकै त यता घरमै। आज चाहिँ यस्तो ह्याप्पी गऱ्यौँ कि आम्मा, अब यसो फिजिकली स्ट्रङ पनि हुनु पऱ्यो नि त। हातहरू यस्तो दुखिरहेको छ बा, यो घामले गर्दाखेरि चाहिँ अनुहार त झन् रातो भइरहेको छ क्या, यस्तो रातो पिरो भयो आज त, रातो पिरो हुने गरी गइदिएको यता लु जा भनेर आज चाहिँ दह्रो हानिदिएको क्या मैले।
म भित्रका सबै शरीरका कुरा पवित्र आत्मा बार्नुहोस्। म रित्तिँदै रित्तिँदै जान सकूँ, हे आत्मा मलाई भर्नुहोस्। म चोखिँदै चोखिँदै जान सकूँ, वचनले तपाईँका भर्नुहोस्। मलाई तोड्नुहोस्, मलाई फोड्नुहोस्, टुक्र्याउनुहोस्, मलाई तोड्नुहोस्, मलाई फोड्नुहोस्।
यो अहिले भर्खर यो गाएको छ नि, यो चाहिँ हामीले भर्खर भर्खर सिक्दै गरेको हो क्या। यो चाहिँ लगभग सिकेको हामीले एक दिन जति भयो, एक दिनमा भर्खर हामी कन्टिन्यू गरेको, आजै सिकेको हो क्या, नोटमा लेखेर है त। यो चाहिँ फेरि क्रिस्चियन सङ हो, यसो हामीले हल्का प्र्याक्टिस गर्दै गरेको। पछि भयो भने सायद म तपाईँहरूलाई युट्युबमा पनि देखाउँछु है त यो गीत, फुल गीत। सो अहिले चाहिँ यसो सिक्दै गरेको अनि थोरै क्लिप मात्र हालिदिएको है त। यो पिकको जुत्ता चाहिँ दाइले किनेको, खै के गरेर फटायो यार, पुरै यो यस्तो सिलाउनु गएको थिएँ, सबै यो जुत्ता त खत्तम भइसक्यो पुरै। यहाँदेखि यो लेदर सबै च्यातेर सिलाउनु लगेको अस्ति। फेरि भित्रको यो सोल छ नि, यो सोलै ल्याउनु बिर्सेछु क्या, यो सोल बिना छ यो जुत्ता यत्तिकै यो पिकको।
If ever I was given a second shot at your love, girl.
Oh shit, phone झरो, अब चाहिँ फोन नझरोस् है त। सो अलराइट, यहाँ चाहिँ म चाहिँ अहिले यो ओट्स, हनी, पिनट बटर अनि अहिले चाहिँ यो दही हालेको छु, मिक्स गरेर खाँदैछु है त। यसले चाहिँ एकदम राम्रो गर्छ है त बडीलाई। आज त बास्केटबल ट्रेनिङ पनि नजाने क्या, आज चाहिँ बास्केटबल ट्रेनिङ किन नजाने भन्दाखेरि चाहिँ आज चाहिँ गिटारहरू एक्सचेन्ज गर्नुपर्ने छ नि त। यो गिटार चाहिँ अलिक सस्तो पनि अलिक राम्रो पनि बस्दैन क्या, सो एक्सचेन्ज गरेर अर्को साथीकोबाट गिटार ल्याउनु पर्नेछ, अनि त्यहाँदेखि चाहिँ दामी सिक्ने हो। जुन यो मैले खाजा खाँदैछु नि, यसले चाहिँ अलिक एनर्जीलाई बुस्ट दिन्छ क्या। सो तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ है त। यसमा चाहिँ खासै केही पर्दैन, बनाना थियो भने पनि मिक्स गर्नु सक्नुहुन्छ बनानासँग, नत्र भए मिल्कहरू पनि हाल्नु सक्नुहुन्छ है त यो योगर्टको साटोमा। अलराइट, म चाहिँ अहिले यता तल फोकलेनमा आएको छु क्या, यता साथीकोमा आएको छु। अहिले चाहिँ म चटपटे खानु निस्किँदैछु बाहिर। यहाँको महल यस्तै छ, यहाँ चाहिँ अहिले सनसेट हुँदैछ अनि भाइहरू चाहिँ पुरा यहाँ खेल्दै रहेछ क्या, भाइहरू फुटबल खेल्दै रहेछ। खोइ हेलो भनिदियो एक फेर ल सबैले हेलो,
यसलाई नि हेलो भन्नु लाग्यो त बस्नु
यसलाई नि हेलो भन्नु लाउनु। को भाइब चाहिँ अति बबाल छ क्या। यहाँको उता पर पुल छ क्या, त्यहाँदेखि चाहिँ उता गयो भने चाहिँ बगुवा पुग्छ, फोकलेनदेखि अलिकति तल। यहाँ दामी सौरामा सनसेट हुँदैछ, हेर्नु सक्नुहुन्छ। चौरी नै चौरी छ क्या वरिपरि, यस्तो दामी भाइब छ नि। अझै मेरो पछाडि ब्याकग्राउन्डमा देख्दा त क्या दामी देखिरहेको छ होला है त। फेरि यहाँ चाहिँ फेरि तर ठाउँ चाहिँ राम्रो, तर अलिकति मान्छेहरूले चाहिँ फोहोर गरिदिने क्या यता चाहिँ। अनि अहिले चाहिँ म साथीसँग चाहिँ चटपटे खान आएको छु। यहाँ दामी पाउँछ क्या यहाँको चटपटे चाहिँ, यस्तो मिठो पाउँछ नि। 10मा कति दिन्छस् रेट? ओइ चटपटेमा 10मा कति दिने रेट?
वान
1 मात्र? किन?
जोतको हो नि त।
आयो हाँस उठाउँछ। चटपटे खाएर फेरि भेटौँ है त। फेरि अघिको खाजा खाएको यस्तो बुस्ट आइरहेको छ नि, अरे जिस्काइदिएको। के हो बहिनी तिम्रो नाम? तिम्रो नाम भनिदेऊ न एक फेर, भन न नाम भन न, किन नभन्ने हौ?
परिचय पाम
लजाएको हो? यता हेर त, यता हेरिदेऊ न, यता हेरिदेऊ न।
चटपटेमा थुकेर
भ्लगमा हालेको। बहिनी लजाए जस्तो छ, किन नहेर्ने?
म निकाल्न रे
मलाई चाहिँ नदेखाउनु है।
1% मिठो लाग्ने भनेको न तँलाई? मिठो नलाग्ने मान्छेले खाँदैछ है त मजाले। कस्तो लाग्यो त है?
1%।
1% मात्र? राइट, अहिले चाहिँ म बास्केटबल ट्रेनिङको लागि जाँदैछु। अनि यता हाम्रो काका गिटारिस्ट, उहाँसँगै यहाँ गीत सिक्दैछौँ है त हामी।
म पनि अब जाँदैछु।
अब खत्रै पारामा सिकिदिनुपर्छ।
फुल सङ चाहिँ सुन्नु मजा छ क्या। अहिले मलाई अलिक ढिलो भइसक्यो हतार, सो भिडियो नगरिकन जाउँ है त। मेरो यो साइकलको प्रब्लम भनिहाल्छु यार, यो सस्पेन्सन नि ढ्याक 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 गर्छ, यस्तो पुरै यो कालो ओइल निस्किरहेको छ। यस्तो हुँदा चाहिँ सर्भिस गर्नुपर्छ, तर मेरो सर्भिस गर्दा पनि बनिएन क्या। अब यसलाई सस्पेन्सन काम छैन यसको। अनि मेरो यो अगाडिको टायर पनि चिप्ली गएको छ यसरी फुलुत्तै, पछाडिको पनि टायर पनि च्यातिरहेको छ, पछाडि त सिट पनि यसरी फाटिरहेको छ। यसो स्पोन्सर गरिदिनु त ल कसैले साइकल। अहिले चाहिँ म घर आइसकेको छु है त। अनि खाना खाएर चाहिँ अहिले बसिरहेको। यहाँ हाम्रो दिमासँग कुरा गर्दै थिएँ क्या, दिमाले मात्र कुरा बुझिदिनुहुन्छ क्या मेरो चाहिँ यहाँ, होइन त दिमा?
हो।
कपाल सबैले काट काट भन्दैछ है त मलाई चाहिँ। अनि अब यही उमेर हो नि त पाल्ने, पछि बुढेसकालमा त अब फुलेपछि त पाल्नु भएन, कपाल झर्छ होइन त दिमा?
अँ, ठिक छ। कपाल चाहिँ चट्ट कर्ली परेको, यतिको उमेरमा कपाल यतिको चाहिँ हुनैपर्छ है।
त्यही त नि, यतिको कपाल त हुनै पर्यो नि।
धराने हिरोको, धराने हिरो हो नभए हुँदैन।
अब तपाईँको बहिनीलाई पनि सम्झाइदिनु है त दिमा।
हुन्छ, म कुरा राख्छु।
उहाँ चाहिँ फेरि मेरो मम्मीको चाहिँ दिदी हो क्या, अनि उहाँको माइली बहिनी चाहिँ मेरो मम्मी हो। तर सम्झाइदिनु पऱ्यो त तपाईँको बहिनीलाई, दिमा अलिक थर्काइदिनु पऱ्यो।
हुन्छ हुन्छ कान्छा, म सम्झाइ थर्काउँछु म।
मैले त थर्काउनु मिलेन, तपाईँको बहिनीले चाहिँ थर्काइदिनु।
ठिक छ, अहिलेको नानीहरूले यतिको त पाल्नै पर्छ, म भनिदिन्छु।
तपाईँहरू पनि छैन पाल्नु है त यही उमेरमा नै, पछि त पाल्नु पाइँदैन। तर मेरो खासै कपाल लामो पनि छैन क्या अरू जस्तो, त्यही त नि, छोटै छ अरूभन्दा त फेरि।
ठिक्क छ यतिको।
हुन्छ, अब म चाहिँ अब वकिङमा निस्किन आँटेको काकासँग।
ल
हजुर ल काका म आएँ अब। हुन्छ दिमा, राखिदिनु पऱ्यो।
ल ल ल, जाऊ, राम्रो बहिनी।
अलराइट गाइस, मर्निङ छ सबैजनालाई। This is the next day. अनि अहिले चाहिँ घरमा ठुलो मान्छे नभएपछि त खाना त पकाउनै पऱ्यो, त्यसैले चाहिँ मैले लसुन केलाउँदैछु। अनि आज स्याटरडे पनि हो, भरे कति 11 बजीतिर चाहिँ म चर्च पनि जान्छु क्या। अनि आज चाहिँ मेन के हो भन्दाखेरि चाहिँ मैले अस्ति नै त्यो अनलाइन सपिङ एउटा प्यान्ट र एउटा सर्ट चाहिँ मैले अर्डर गरेको थिएँ। अनि दिदीले पनि एउटा सर्ट गर्नुभएको छ क्या, हिजो आएको थियो डेलिभरी, सो आज चाहिँ लिनु जानुपर्ने छ। यहाँ दिदी अहिलेसम्म उठेको छैन यार, 8:30 हुन आँटिसक्यो, उठेकै छैन क्या। अनि यता हामी काका र म चाहिँ अहिले खाना पकाउँदैछौँ। सो भरे तपाईँहरूलाई म देखाउँछु है त त्यो लुगा चाहिँ कस्तो टाइपको लिएको छु भनेर। मैले चाहिँ म तपाईँहरूलाई पनि त्यहाँ लिङ्क छोडिदिइराख्छु है त, त्यहाँ चेकआउट गर्नु होला।
फोटो खिच्ने,
मेरो बहिनीले के गर्ने अरे?
फोटो खिच्ने,
फोटो पोज देऊ न त एउटा, ल पोज एउटा, ल पोज यति नै, अरू नेक्स्ट पोज, अरू पोज,
ए फोटो खिच्ने, फोटो खिच्ने।
फोटो खिच्ने, ल खिचिन, यहाँ खिच त, यहाँ खिचिन्छ फोटो। भनिदेऊ, यस्तो हात हल्लाइदेऊ।
नाइ, म भन्दै। हेलो हेलो,
तिम्रो हातले, कहाँ मेरो हातले, तिम्रो हातले गर न हेलो, तिम्रो हातले पनि गर न यस्तो हेलो भन खोइ, हेलो गाइस हेलो।
मेरो हातले हो। हेलो गाइस, आज म चर्चमा आएको छु।
अनि के भन्ने अनि अरू यति नै। मेरो पुग्लीलाई के भयो अरे? पुग्लीले के गरो, के गर्ने पुकुली?
गेम गेम
अनि खेल्यौ त नि भर्खर, अब भित्र जानु पर्दैन नि हामी आउने। के गरेको त्यो चाहिँ, के गरेको? हे नगर यस्तो। मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ नि त, अनि त्यो अनलाइन अर्डर आइसकेको छ भन्दै थियो। अनि दिदी र म चाहिँ लिनुको लागि जाँदैछौँ छाता चोकमा, भान्चोकदेखि अलिकति माथि हो क्या, भान्चोकदेखि अलिक माथि चाहिँ यहीँ हो लिनु। हजुर हजुर, जोनास राई, यहाँदेखि ट्याक्क यहाँदेखि माथि नै रहेछ क्या। पार्सल लिन आएको छु, सामान चाहिँ यही त मिलाउनु, सामान लिइसक्यो यहाँबाट। फाइनली लुगा चाहिँ आइसकेको छ है त। अनि बाटोमा जाँदै थिएँ त्यत्तेरिका यार कस्तो डेन्जर एक्सिडेन्ट भन्ने भयो नि। एकजना स्कुटी यस्तो स्पिडमा आउँदै थियो, अनि अर्को स्कुटी पनि यस्तो क्रस हुँदाखेरि त यस्तो यस्तो भएको भयो क्या। भिडियोमा धन्न देखिएन त्यो एक्सिडेन्ट भएको। आज त्यो केटाको भाग्य दह्रो रहेछ यार बाँचेर। मैले चाहिँ अर्डर गरेको, गाइस न्यू सर्ट आयो, न्यू सर्ट बास्ना नि मिठो मिठो गनाउँदैछ त हौ। मैले अर्डर गरेको चाहिँ यही है त। सो कस्तो छ? मलाई चाहिँ राम्रो लाग्यो। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो है त? मैले चाहिँ अनि एउटा प्यान्ट पनि अर्डर गरेको थिएँ, प्यान्ट चाहिँ फेरि पठाइदिएन रहेछ, यो मात्र पठाइदिएछ क्या। अब त्यहाँ फेरि रिपोर्ट गर्नुपर्ने छ अब किन पठाइदिएन भनेर होइन। मैले त्यहाँ चाहिँ फेरि लिङ्क सेयर गरिदिउँ भनेको, अब सेयर नगरिदिने क्या यो दोकानको, किनभने चाहिँ एउटा प्यान्ट चाहिँ अर्डर गरेको थिएँ तर सर्ट मात्र पठाइदिएको छ। त्यसैले गर्दाखेरि अब नो प्रमोसन, यसो प्रमोसनहरू हानिदिउँ भनेको अब प्रमोसन नगरिदिने क्या। भएको एउटा सर्ट मात्र आयो, अर्डर गरेको तिनवटा, दुईवटा सर्ट आयो, एउटा प्यान्ट आएन। अब रिपोर्ट गर्नुपर्छ फेरि, लगाएर देखाउँछु है त। Check it out, check it out, check it out. So त्यो भनेको यस्तै नै हो। प्यान्ट अर्डर गरेको प्यान्ट आएन। अब म फेरि एकताल म भरे मेसेज गर्छु प्यान्ट किन आएन भनेर, सायद बिर्सिनु पनि सक्छ, बेसी कस्टमर भएर हुनसक्छ है त, थाहा छैन कारण चाहिँ किन हो। सो तपाईँहरूलाई पनि अर्डर गर्नु मन छ भने कमेन्ट गर्नु होला है त, म लिङ्क सेयर गरिदिन्छु नत्र। अलराइट, यो नेक्स्ट टी सर्ट चाहिँ यो छ है त, तर यो चाहिँ हुनु चाहिँ मेरो होइन, यो चाहिँ दिदीको। पछाडि ब्याक भ्यू देखाइदिउँ न यसको पनि। के हो यो चाहिँ एन्जल जस्तो छ, कस्तो लाग्यो हौ सेतोले चाहिँ? अहिलेकोले सको छ कि अहिलेकोले सको छ है त मलाई।
हजुर। जमासी गएर आउँछ यो माछा। हजुर।
अलराइट गाइस, अब खाजासाजा खान्छु एकछिन, त्यही हो। अनि प्यान्ट चाहिँ म अर्को भिडियोमा गर्छु है त, मैले कुन प्यान्ट मगाउनु आँटेको थिएँ तर त्यो प्यान्ट आएर म चाहिँ तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु है त। अब म्यासेज चाहिँ गरिरहेको छु, हेरेको छैन, अब भरे के भन्छ म तपाईँहरूलाई अर्को म्यासेजमा भन्छु। अनि आजको लागि यति नै भन्दै इन्ड यहीँ गर्नेछु। र को कोले सब्सक्राइब गर्नुभएको छ भने नि सब्सक्राइब गरिदिनु होला है त नबिर्सिकन, अनि बेल आइकनलाई अल गरिदिनु होला ताकि मैले भिडियो हालेँ भने तपाईँहरूलाई नोटिफिकेसनमा त्यहाँ थाहा पाउनु सक्नुहुन्छ। सो त्यति नै भन्दै इन्ड यहीँ गर्दै, so bye bye guys, see you next vlog.